मेरो नाम चाहिँ रामचन्द्र खतिवडा हो। म अखिल नेपाल यातायात मजदुर सङ्घ प्रदेश सदस्य पनि हुँ र म यो यातायात क्षेत्रमा कार्यरत 22-23 वर्ष भयो र 22-23 वर्षको पीडा र अहिलेको पीडा धेरै फरक छ। मेरो घर काभ्रे पलाञ्चोक पाँचखालमा पर्छ र म एउटा भन्नै पर्दाखेरि दुखित पीडित मान्छे पनि हुँ, एउटा क्यान्सरको बिमारी पनि हुँ। मैले 20 वर्ष गाडी चलाएर के पाएँ त? 20 वर्ष 22 वर्षमा चाहिँ तपाईँको कतिले सम्मान पाउँछन्, आर्मी पुलिसमा पेन्सन पाउँछन्, तर हामी यही धुलो यही धुवाँ होइन त, यही गर्दा गर्दै अहिले मैले क्यान्सरको पीडा भोगिरहेको छु यही यातायात लाइनबाट, यही धुलो र धुवाको कारणले गर्दा। र दोस्रो, हामीले बन्द किन भयो त? हाम्रो रहर होइन, हाम्रो बाध्यता होइन। म एउटा विदेश मलेसिया गएर 5 वर्ष 10 वर्ष भोगेर आएको व्यक्तित्व हो र मैले आफूले श्रम गरेर नेपालमै बसेर केही गर्छु, नेपालमै बसेर चाहिँ म ट्याक्सी चलाउँछु र नेपालमै रोजगारी हुन्छ भनेर चाहिँ म एउटा 2 लाख 3 लाख रुपियाँ राखेर मैले एउटा ट्याक्सी किनेँ। त्यो ट्याक्सी किनेर चलाउँदाखेरि पनि अहिले म किस्ता तिर्न नसक्ने अवस्थामा छु र यो बन्द हडताल किन त भनेर सम्पूर्णले हेरिरहनु भएको होला। सम्पूर्णप्रति हामी यातायात मजदुरको तर्फबाट पनि क्षमा प्रार्थी माग्न चाहन्छु। म पनि तपाईँहरू जस्तै एउटा सर्वसाधारण हुँ, एउटा मजदुर हुँ र म के भन्छु सर्वप्रथम त भने हाम्रो आजको कार्यक्रम बस पार्कमा थियो र हाम्रो हिजो भएका वार्ताहरूको सबै सुनाउने क्रममा थियौँ, केही ठुलो कार्यक्रम पनि थिएन। त्यही विषयमा आएर चाहिँ लोकसेका गुन्डाहरूले हाम्रो साथीहरूपट्टि निर्गम कुटपिट भयो, धेरै साथीहरू घाइते हुनुभएको छ, यसको घोर भर्त्सना गर्छौँ। र म एउटा चालक हुँ, म ट्याक्सी चलाउँछु। काठमाडौँमा गनेर हेर्ने हो भने 10वटा ट्याक्सी पार्किङ पनि छैन, 10वटा ट्याक्सी पार्किङ पनि छैन। यो मिडियाले राम्रोसँग यो हाम्रो मिरा चौधरीबाट र हाम्रो महानगरपालिकामा पनि पुर्याइदिनु होला। र हामी कसरी चालकलाई चाहिँ बुझाउने, हामीले केही गर्न सकेका छैनौँ। हामी यता पीडित मान्छेहरू, हामी एउटा बिरामी मान्छेहरूले चाहिँ नेपालमा केही गरी खान्छु भन्दा गरी खान सकेको छैन। म 3 पल्ट कारबाहीमा परिसकेको छु, केही हुन त हाम्रो त्यो भएको कारणले गर्दा तपाईँहरू मिडियाले यो हाम्रो सत्य सत्य बोलेर चाहिँ हाम्रो लाइसेन्स खारेजी हुनुबाट रोक्नु पऱ्यो सर्वप्रथम। दोस्रो भनेको अहिले के सिस्टम, 5 मिनट टाइम दिनु होला। हाम्रो के सिस्टम भन्नुभएको थियो भने 5 पल्ट गल्ती गरेपछि कारबाही हुने, लाइसेन्स 6 महिना सस्पेन्ड राख्ने, 5 पल्टबाट 6 पल्ट गल्ती भएपछि लाइसेन्स खारेजी गर्ने भन्ने कुरा भएको थियो। तर अहिले मिरा चौधरीजी मेरो ध्यान राम्रोसँग ध्यान दिएर सुन्नु होला, हामी पनि तपाईँकै छोराछोरी हौँ, तपाईँहरूलाई नै सेवा, तपाईँको श्रीमती तपाईँको छोराछोरीलाई ट्याक्सीमा बोक्ने मान्छे हौँ हामी। हामी राज्यको दोस्रो अङ्ग ट्याक्सी चालक हौँ र दोस्रो एम्बुलेन्सको रूपमा हामीले काम गरिरहेका छौँ। हाम्रो लाइसेन्सै खारिज गर्ने के हामी ज्यानमारा हौँ, के हामी गुन्डा हौँ? तपाईँ गनेर देखाउनुहोस् काठमाडौँ भ्यालीमा कतिवटा ट्याक्सी पार्किङ छ, कतिवटा माइक्रो पार्किङ छ, कतिवटा रिङ रोडमा बस पार्किङ छ, एउटा रिक्सा चलाउने ठमेलमा रिक्सा पार्किङले कसरी त्यसको कतिवटा छ, यसको डाटा दिनुहोस्। तपाईँहरू नदिने र तपाईँहरू भन्नुहुन्छ हामीलाई चाहिँ खारेज गरिदिनुहोस्, लाइसेन्स खारेज हुने कसरी हुन्छ? लाइसेन्सको 2000 2500 500 तपाईँले फाइन राखेर हुन्छ? कसरी त्यसरी समस्या समाधान हुन्छ? तपाईँले ध्यान दिनुहोस्, तपाईँ बालेनसँग जोडिनु भएको छ, यो कुरा राम्रोसँग थाहा छ हामीलाई। तपाईँ यातायात क्षेत्रमा जानुहोस्, यातायातमा कति कर उठेको छ तपाईँहरू हेर्न सक्नुहुन्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ ट्रकका ट्रक पैसा लिएर चाहिँ यातायातले पैसा लिएको हुन्छ, हामीसँग कर तिरेका हुन्छौँ। वृद्ध भत्ता कर, बुढेसकालमा खाने वृद्ध भत्ता कर हामी पुरानो ट्याक्सीले तिरिरहेको छौँ, 2004 भन्दा मोडलभन्दा मुनिका हो कि होइन साथीहरू? यातायात क्षेत्रमा तिरिरहनु भएको छ। त्यो पैसा तपाईँ बाटोमा सदुपयोग गर्नुहोस्, फ्लाइओभर बनाउनुहोस्, अन्डरग्राउन्ड बनाउनुहोस्, काहीँ पनि काहीँ जामै हुँदैन। तपाईँहरू वार्ता चाहिँ केही नगर्ने, बाटो केही नबनाउने होइन, अनि तपाईँहरूको चाहिँ 2000 500 लाइसेन्स खारेज भन्दैमा चाहिँ हुन्छ? एउटा लाइसेन्स एउटा ड्राइभर उत्पादन गर्न कति कति खर्च हुन्छ तपाईँहरूलाई थाहा छ यो कुरा? एउटा लाइसेन्स उत्पादन गर्ने एउटा ड्राइभर उत्पादनमा कम्तीमा 1.5-2 लाख रुपियाँ खर्च गरेर ड्राइभर भएको हुन्छ। तपाईँहरू भएभरको पार्किङ सबै उखेल्दै जानु भएको छ, रोक्ने ठाउँ कहीँ छैन। रोक्यो कि तपाईँहरूले त अनि 1500 चिट झस्काइदिइहाल्नुहुन्छ, चिट काटिहाल्नुहुन्छ। चिट काट्नु समस्या हो कि? तपाईँहरू प्रशिक्षण दिनुहोस् हामीलाई, हामीलाई सम्झाउनुहोस्, तपाईँ हामी सङ्गठनमा बसौँ, आउनुहोस्, तपाईँहरू बोलाउनुहोस्, हाम्रो साथीहरूलाई प्रशिक्षण दिनुहोस्। त्यसै फाइन गर्नुभएको छ, त्यसै चाहिँ तपाईँहरूले चाहिँ लाइसेन्स खारेज गरिदिने। लाइसेन्स खारेज कसरी गर्नुहुन्छ तपाईँहरूले? भोलिदेखि हाम्रो सशक्त आन्दोलन हुन्छ, आन्दोलन हाम्रो अनिश्चितकालीन हामी बन्द गर्छौँ।
सशक्त आन्दोलन यसमा दैनिक गाडीहरू पनि आउँछ अझ।
यसमा भोलि हाम्रो रिक्सा मजदुर थपिन्छ, ढुवानी गाडी थपिन्छ, ट्र्याक्टर सबै आउँछन्।
कति मर्का छ यहाँ।
त्यसैले मिरा चौधरीजी, बालेनजी, तपाईँहरू पार्किङ उठाउने मात्र, पार्किङ मात्र उठाउने काम नगर्नुहोस्, समस्याको समाधान गर्ने काम गर्नुहोस्।
दिनमा 5-6 घन्टा अफिस टाइम भनेर लगाइदिएको
म बताउँदैछु है, तपाईँहरू समस्याको समाधान गर्नुहोस्।
अभियान छ नि, त्यस्तै मजदुरको पनि अभियान।
हामी यो लोकसेवा मलको बस पार्कमा छिर्छौँ। अहिले हिजो भर्खरै मैले खाली ट्याक्सी छिर्दाखेरि पनि मैले 20 रुपियाँ तिरेर आएको छु। एयरपोर्टमा खाली ट्याक्सी छिर्दाखेरि 75 रुपियाँ तिर्नुपर्छ। हामीले कहाँ घरबाट ल्याएर दिने? तपाईँहरू कहीँ पार्किङ दिनुहुन्न। ट्याक्सी पार्किङलाई बालाजु यात्रा एउटा पार्किङ यहाँ दिनुभएको छ। जमल चोकमा पार्किङ छैन, भोटाइटी चोकमा पार्किङ छैन, न्यु रोड गेटमा पार्किङ छैन, दरबार मार्गमा पार्किङ छैन, अन्नपूर्ण अगाडि पार्किङ छैन, लगनखेलमा पार्किङ छैन, त्रिपुरेश्वरको आँखा हस्पिटलपट्टि पार्किङ छैन, कान्तिपुर तपाईँको टिचिङ कान्ति मोडल हस्पिटलमा पार्किङ छैन, कान्तिमा चाहिँ पार्किङ छैन, चक्रपथको हस्पिटलमा पार्किङ छैन। हामी बिमारी उठाउँदाखेरि पनि हामीलाई 1500को खुद मैले भोगेको छु। म एउटा क्यान्सरको बिमारी हुँ। मैले मेरो छोराछोरी पाल्न भनेर मैले ट्याक्सी चलाउँछु। मैले 2000को तिर्दाखेरि मलाई साहुले कहाँबाट ट्याक्सी दिन्छ? त्यो भएको कारणले गर्दाखेरि पहिला तपाईँहरू पार्किङ व्यवस्था गर्नुहोस्, सडकलाई व्यवस्थापन गर्नुहोस्, त्यसपछि अनि तपाईँहरू नियम राख्नुहोस्। यदि होइन त्यत्तिकै तपाईँहरू चाहिँ भएभरका पार्किङ उठाइदिने, कुनै पनि भएभरका गाडीहरू सबै नयाँ काठमाडौँ सहरमा थुप्र्याउने, बाटोको व्यवस्थापन नगर्ने, अनि जाम भयो। तपाईँ एउटा मिरा चौधरीज्यू, तपाईँ जाँदा बाटो खाली हुन्छ, तपाईँ जानुहुन्छ सर र तपाईँलाई त स्कटिङ आउँछ, तपाईँ कहीँ जाम पर्नुहुन्न। तपाईँ हामी जसरी बाटोमा आउनुहोस्, धुलो धुवाले गर्दाखेरि कति पीडा भएका छौँ। एउटा ट्याक्सीले मामुली टिप गर्छ, दिनमा 10 टिप पनि गर्न सक्दैन। 300-400को टिप गर्दाखेरि तपाईँको मामुली 2000-2200 रुपियाँ पैसा कमाउँछ, साहुलाई 1200 रुपियाँ तिर्छ, तेल कति हाल्छ। तपाईँको ट्राफिकहरूलाई चाहिँ लगेर 1500को चिट कहाँबाट बुझाउने हामीले? हाम्रो बालबच्चा कहाँबाट पाल्ने? म एउटा स्वयं 22 वर्षको ट्याक्सी चालकमा आएको, म अहिले 22 वर्षमा पुरस्कार पाएको छु, मैले क्यान्सरको पुरस्कार पाएको छु, खोइ मलाई सम्मान दिनुभएको? त्यसै कारणले गर्दाखेरि पहिला यो हुन लागेको वार्ता, यसलाई वार्तामा तपाईँहरू तत्काल आएर हाम्रो लाइसेन्स खारेज गर्ने बन्द गर्नुहोला, दोस्रोमा पार्किङ दिनुहोला र साधारण रसिद 500 काटिदिनु होला। म एउटा दुखी पीडितको तर्फबाट यो विनम्र अनुरोध गर्दै सम्पूर्ण हेर्ने च्यानलहरूप्रति, सम्पूर्ण च्यानललाई पनि सही सत्य सत्य यो मैले जे बोलेको छु सत्य बताइदिनु होला। तपाईँहरूको काम भनेको तपाईँहरूकै साथीहरू हौँ, तपाईँहरूलाई बोकेर हिँडेका छौँ हामीले। हो, कुनै एकाध दुःख त नराम्रो काहीँ पनि भइ नै हाल्छ, तर हाम्रो समस्याको समाधान गरिदिनु होला भन्दै मिरा चौधरी र हाम्रो बालेनजी, काठमाडौँ महानगरपालिकाको मेयर बालेनजी, हामीलाई पार्किङको व्यवस्था गरिदिनुहोस् र हामी एउटा गरिब दुखी मान्छेलाई गरी खाने बाटो मिलाइदिनुहोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
खाएर पिटाइ खाएर मजदुरको लागि शहीद हुन तयार हुनुभएका हाम्रा योद्धा परशुराम पुडासैनीलाई जोरदार तालीले।
गर्छौँ र तपाईँहरूलाई सर्कुलर गर्छौँ। त्यही अनुसार तपाईँहरूलाई म्यासेज अनुसार, त्यो सूचना अनुसार तपाईँहरू भोलि जम्मा हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसमा हामी बस पार्क, रत्न पार्क यस्ता महत्त्वपूर्ण चोकमा फेरि पनि हाम्रा भोलि यस्ता कोण सभा हुन्छन्। त्यसमा तपाईँहरूलाई सूचना अनुसार सहभागिताको लागि हार्दिक अनुरोध गर्दै सबै साथीहरूलाई धैर्यपूर्वक अगाडि बढ्न अनुरोध गर्न चाहन्छु। र हामीले अघि नै भनिसकेका छौँ, हामीले तरकारीका गाडीहरू, पानीका गाडीहरू र दुधका गाडीहरू र एम्बुलेन्सहरूलाई हामीले रोक्ने छैनौँ, निर्वाध उनीहरूलाई छोडिदिनेछौँ। हाम्रा सार्वजनिक सवारी साधनहरू कसैले चलाउने छैन। साथीहरूले यही खालको सूचना अगाडि बढाउनको लागि हार्दिक अनुरोध गर्दै यहाँहरूबाट हामी सबैजना बिदा हुन लागिरहेका छौँ। धन्यवाद।
अघि भन्नुभयो, यति कुरा सुनिसकेपछि तपाईँहरू सबै कुरा बुझ्नुभयो। कसैले पनि यो आन्दोलनलाई यताउता हान्नुपर्छ, यी नारा लाउनुपर्छ, ढुङ्गा हान्नुपर्छ, जलाउनुपर्छ भन्नेतिर हामी छैनौँ। हाम्रा गाडी फुटाए बापत, हाम्रा गाडी जलाए बापत, हाम्रा सवारी साधन केही एउटा कुखुरा किता बारे बापत हामी विरोध गरिरहेका थियौँ। अब सार्वजनिक यातायातलाई केही गर्न पाइन्न, तर हामी आफै अब भोलिदेखि गाडी नचलाउने निर्णय गरिसकेका छौँ। यसर्थ अहिले पक्राउ परेका साथी ल्याउँदै गरेको देखेको छु मैले। यहाँ अगाडि मञ्चमा आइसक्नु भयो। अरू कोही हुनुहुन्छ? अरू कोही हुनुहुन्छ कि हुनुहुन्न चौकीमा?
अब त्यसै गरी अहिले यो आन्दोलनमा सहयोग गर्नुहुने माइक्रोका सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण चालक साथीहरूलाई, सबै बसका साथीहरूलाई।